ठुलो चाहिँ अब के चाहिँ रहेछ गाइस? एक्साइटेड लुगाहरू कि। Oh my God, oh my God, देखाउँदिनँ गाइस। देखि बार्बिक्यू हेर्नुहोस् है, यस्तो प्रकारले हुँदैछ है गाइस। वाउ गाइस, मेरो चाहिँ यहाँनिर होममेड बर्गर बनाउँदैछ मेरो माइली बहिनीले। हामी चाहिँ यसरी बजारबाट किनेर खाँदैनौँ, घरबाटै बनाएर खान्छौँ यी यसरी। Hello guys, welcome back to our KIA family vlog. फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। र आज चाहिँ मेरो बर्थडेको दिन होइन। र चाहिँ के छ भन्दाखेरि चाहिँ आज सानो मैले अब मिनी पार्टी जस्तो राखेको छु, तर त्यो ठुलो होइन। अब खानेहरूलाई, चिकनहरू खानेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ अब मेरो घरमा त खान्छ नि त माइतमा, उनीहरूले चाहिँ चिकनहरू अब खान्छ होइन। त्यहाँदेखि त हामी चाहिँ एकदम भेज पनिर खाएर आज मेरो बर्थडे हो। र गाइस मलाई आशीर्वाद दिनुहोला। बर्थडे चाहिँ आज हो, बर्थडे चाहिँ हिजो पऱ्यो, आज हो, तर मेरो भ्लग चाहिँ सायद भोलितिर आउनु सक्छ होला। र गाइस मेरो यसरी नै माया गरिदिनु होला। र के हुन्छ सानो सानो क्लिप्सहरू म तपाईँहरूलाई राख्ने छु। Stay tune guys. Guys आज चाहिँ तपाईँको एउटा भ्युज म देखाउँछु ल तपाईँहरूलाई, हेर्नुहोस्। वाउ स्काई यस्तो दामी देखिरहेछ कि गाइस, यो स्काई हो हाम्रो। वाउ ओ my God, कस्तो दामी देखिरहेछ आज त आकाश। वाउ, यहाँ हेर्नुहोस् यस्तो छ है डाँडा काँडा, हाम्रो घरदेखि देख्ने चाहिँ डाँडा काँडा खोला नाला सहर बजार भन्ने यस्तै guys. Wow, what a view, oh my god, nice, कस्तो दामी है बेबी। वाउ गाइस हेर्नुहोस् न तपाईँहरूकोतिर कस्तो छ भ्यू, आकाशको भ्यू चाहिँ कस्तो छ होला हेर्नुहोस् है। यस्तो छ है, यस्तो डाँडा काँडा हरियाली हिमाल चुचुरा। Wow what a nice. Wow कस्तो दामी देखेको। हेर्नुहोस् न आजको मौसम चाहिँ यस्तो छ, स्काई। Wow guys. Guys मेरो चाहिँ यहाँनिर होममेड बर्गर बनाउँदैछ मेरो माइली बहिनीले। हामी चाहिँ यसरी बजारबाट किनेर खाँदैनौँ, घरबाटै बनाएर खान्छौँ यी यसरी। ए ब्रेडलाई फ्राई गर्यो, त्यहाँदेखि टमेटो हाल्यो, अनियन, क्युकम्बर, त्यहाँदेखि पटेटो, त्यहाँदेखि यता यता देखाउनु न, यता खै उयो चिज हालेको उगार्नु त, चिज हालेर यसरी हामी चाहिँ होममेड। यहाँ हेर्नुहोस् यी। वा यहाँ चाहिँ पनिर छ, अब पनिर पकाउनु आँटेको। आज चाहिँ एकदम मेरो बर्थडे स्पेसल है गाइस, यो चाहिँ हुँदैछ है
दिकुलाई दिइहाल पछाडिमा एउटा
बर्थडे स्पेसल। वाउ दिकु बस्नुहोस्।
दिकु यहीँ बसेर खाइहाल्नु काँची चाहिँ
वाउ मेरो छोरीले चाहिँ सर्भिङ गर्दैछ यहाँनिर सबैलाई।
को कोलाई दिनु? रोजिना छ्यामा, पापा, विश्वास मामा, त्यहाँनिर भएको सबैलाई दिइराख को को छ।
ए ओके बेबी, बनिँदैछ भट्टाभट। हामी चाहिँ होममेड बनाउँछ यी ब्रेड फ्राई गरेर निकाल्यो हल्का तताएर हो। त्यहाँदेखि चाहिँ घरमा हेर्नुहोस् आज चाहिँ मेरो बर्थडे स्पेसल। कस्तो भएछ दिकु, मिठो भएछ? अँ हामी चाहिँ यसरी खाँदैछ है आज चाहिँ। अब फेरि अरू के के पाक्दैछ अहिले देखाउँछु गाइस।
हाम्रो चिकन पनि देखाइदिनु त्यहाँनिर यता राखेर
चिकन अहिले देखाउँछु म, अहिले एकछिनबाट देखाउँछु गाइस।
उयो गर्नु भनेको एकछिन बिचमा उयो गर्नु।
ए यहाँ अँ है मेरिनेट गरेको छ गाइस। यहाँ चिकन पनि छ, यी म्यारिनेट गरिरहेछ यिनीहरूले खानुको लागि। अब हामी त भेज हो, खाँदैन होइन, हामी चाहिँ बर्गरहरू खान्छ होइन गाइस। यहाँ चाहिँ यी चिकन म्यारिनेट पनि हुँदैछ हो। अन्त अब यो अहिले चाहिँ बार्बिक्यू गरेर खान्छ अरे। यहाँ हाम्रो लागि चाहिँ बर्गरहरू हुँदैछ, अहिले खानुपर्छ गाइस।
नानीले चारवटा खान्छु भन्दैछ ऊ भनेको
यहाँ चिकन म्यारिनेट, उतापट्टि चिकन पनि पकाउँदैछ गाइस। म तपाईँलाई देखाउँछु अहिले एकछिनबाट, हेर्नुहोस् ल गाइस। यी मैले चाहिँ खाएर यी हेर्नुहोस् ल यी।
उयो उयोमा हाल्नु हुन्छ कहाँ चाहिँ अञ्जना यो
वाउ खुवाउ खुवाउ लागेन गाइस, यी घरमै बनाएको बर्गर। वाउ
को कोलाई दिएकी थिएन दिव्या छ्यामा।
वाउ गाइस मेरो यहाँ चाहिँ फेरि मासु पाक्दैछ है, मासु। यसो म्युजिक नलगाउनु है। ए उयो अदरकहरू ल्याइसकेको? ए यहाँ यी बाहिर अब सेकुवा पनि छ यहाँ।
अब सेकुवा पाक्दा खोइ त्यो
यी कान्छी बहिनी र मेरो कान्छा ज्वाइँले दुईजनाले, दुईजनाको चाहिँ चिकन पकाउने ड्युटी। मेरो पनिर थियो, दामी बनाउँदै रहेछ।
चिकन डिपार्टमेन्ट
अँ वाउ एग्रोनेट उहाँ र उहाँ बाँधेर यसो गरेको हावा आउँथेन होला नि एकछिन।
त्यहाँभित्रै थियो त कालो प्लास्टिकमा।
यहाँ र यहाँ बाँधेको भए उँभोबाट हावा आउँछ, दामी हुन्छ बस्नु बार्बिक्यू धुवामा।
इजाबेलालाई चाहिँ किचनतिर नपस्नु भन्नु है। कस्तो डरलाग्दो सास फेर्नु साह्रो पर्ने धुवा भएर।
यहाँ छ मेरो भाइ छ यहाँ। ए भाइ त देख, बस त भुइँमा अलिक अनुहार देखाउँ मेरो भ्लगमा। हेलो गरिदिए।
हेलो।
मेरो भाइ हो, एउटै भाइ। यहाँनिर धुवा अब बार्बिक्यू पनि हुन्छ एकछिनबाट। यहाँ मेरो हेलो त भनिदिनु नि हौ, देखाउँदा देखायो।
हेलो, हामी चाहिँ चिकन डिपार्टमेन्टको है, चिकन डिपार्टमेन्ट हामी चाहिँ।
अब
उहाँहरू चाहिँ साधु हो, उहाँहरू चाहिँ साधु हो, हामी चाहिँ चिकन डिपार्टमेन्ट।
बार्बिक्यू पनि गर्ने होइन? हाम्रो त अघि पनिरहरू पाक्यो, दाल साल चटनी।
त्यसै कारण हामीलाई चाहिँ यहाँ घरदेखि बाहिर पो दिइरहेको छ।
घरदेखि बाहिर ड्युटी। ओके ल, यो चाहिँ हो हाम्रो पनिर। वाउ, यो चाहिँ पाकिसक्यो गाइस हाम्रो पनिर हो। हेर्नुहोस् कति मिठो बनाएको, ग्रेभी टाइपको बनाएको छु होइन। वाउ, चुलामा यति टेस्टी हुन्छ आज। र अर्को डिस चाहिँ छ हाम्रो चिकन। हेर्नुहोस्, वाउ, म चाहिँ खाँदिनँ होइन, साधु हो, तर अब मेरो घरको फ्यामिलीहरूले चाहिँ खान्छ नि त होइन। यहाँ हेर्नुहोस् है, wow, what a wow, what a wow.
यो पनि पहिला जुम गरेर देखाउँ।
त्यसको साथ साथमा अर्को आइटम छ गाइस, हाम्रो चिप्स गाइस। यो चाहिँ एकदम शान्तारामहरूसँग खाने अरे हाम्रो यहाँ पार्टीहरूले, को को खानेहरूले हो, शान्तारामसँग खान्छु भन्दैछ। यी यहाँनिर हाम्रो
सेन्ताराम खाँदैन, सब साधु पार्टी हो।
अरूहरूले हौ, अरू मामाहरूले खानुहुन्छ अरे। अन्त यस्तो बनाइदिएको छ है। यहाँ हेर्नुहोस् न गाइस,
मासु र भात खाने हो, सेन्ताराम खाँदैन।
मामाहरूले त खान्छ नि त। यस्तो छ है गाइस, कस्तो भयो? वाउ।
भिलेज लाइफमा दाउरा कसो
अब तपाईँको छ, अब यो छ हाम्रो फेरि दाल। यहाँ हेर्नुहोस्, वाउ, पहेँली दाल। यो चाहिँ नयाँ दाल हो गाइस, नयाँ। यहाँ हेर्नुहोस्, नयाँ दाल है, यसपालि फलेको 350 रुपियाँ केजीमा किनेर लिएको दाल। हेर्नुहोस्, वाउ।
ठन्डा खानु न त बाँदर।
दाउरा चाहिँ कसरी राख्छौँ गाइस? यी बस्तीमा यसरी भार बनाएर राख्छौँ। उही यहाँ बत्ती बलिरहेछ, यसरी ठ्याम्मै हामी चाहिँ भार भन्छ, भारमा चाहिँ यसरी दाउरा राख्छौँ र चाहिँ हामी यही चाहिँ हामी चलाउँछौँ र एकदम अर्ग्यानिक भिलेज लाइफ चाहिँ हाम्रो यसरी बितिरहेछ गाइस।
खाने भइहाल्छ, खाने पनि आउनु।
अहिले चाहिँ हेर्नुहोस्, यी चुलाभरि यहाँनिर पनिर, दाल, सब्जी यसो गरेर बसिरहेको छौँ गाइस। यहाँ चुला, यहाँ चाहिँ छ हाम्रो मम्मी। यी मम्मी यहाँ छ।
हाई, यस्तै छ हाम्रो भिलेज लाइफ चाहिँ। के गर्नु, बिहानै उठ्यो, जुरुक्कै उठ्यो, आगो तिन चुलामा दाउरा पोलेर आगो फुक्यो, त्यहाँबाट चाहिँ तातो पानी ततायो, पानी खानेले पानी, चिया खानेले चिया खायो ओऱ्यो, त्यहाँदेखि खाजाभुजा यसो के अरे चम्फा सम्फा खायो, त्यहाँदेखि आफ्नो आफ्नो काममा घाँस काट्नु गयो, आफ्नो ड्युटी नि अफिस जानुपर्छ हौ। बिहानै खाजा खाएर अफिस। अफिस कस्तो भने यस्तो खालको अफिस छ हौ हाम्रो त, कलम यस्तो खालको।
मम्मी चम्फा चाहिँ के को खानु भएको तपाईँले, मकैको कि फापर?
मकै, चना, वा गहुँ त्यस्तोको खान्छौँ। त्यो खलल खायो त्यहाँदेखि।
त्यो बिहान खानुभएको लोतोतो बनाएर? ए त्यसले त दरिलो हुन्छ है मान्छे।
अन्त त्यो चाहिँ अन्त किनभने अब त बिहानै जानु पऱ्यो नि त जङ्गल। जङ्गल जाँदाखेरि हाम्रो अफिस हौ, जङ्गल होइन, हामी अफिस जानुपर्छ। हाम्रो कलम चाहिँ यस्तो परेको हुन्छ कि अन्त यसरी अफिस गएर चाहिँ कलम चलाउनु पर्यो।
मम्मीको अफिस।
अन्त त्यहाँदेखि चाहिँ यहाँनिर यो जुन चाहिँ फाइलहरू चाहिँ यहाँ बोक्नुपर्छ नि, फाइल चाहिँ यहाँ नाम्लोले बोक्नुपर्छ हाम्रो फाइल चाहिँ।
फाइल चाहिँ है, नत्र बोक्नु सक्दैन।
त्यसरी बोक्यो, त्यहाँदेखि गयो हो, आफ्नो काम टपाटपी टपाटपी गऱ्यो ओऱ्यो, त्यहाँदेखि आफ्नो आफ्नो खानापिना पाकेको हुन्छ त ठ्याप ठ्याप टुपटुप खायो, फेरि अफिसै जानु पर्यो। कोही यस्तो खालको अफिस कलम यसरी चलाउँछौँ, कसैले यसरी चलाउँछौँ हो। अन्त त्यहाँदेखि कोही कोही यसरी हुन्छ अफिसमा कलम चलाइ त टाइपिङहरू गर्नु पर्यो, यसरी टाइपिङ गर्नुपर्छ। अब त्यस्तै छ, अब के गर्नु, हाम्रो भिलेज लाइफ यस्तै हो। हामी यतिमा खुसी छौँ, मजा लाग्छ। र नानीहरूले नगर्नु, यो नगर्नु, त्यो नगर्नु भन्छ, तर हामीलाई त उहिल्यैदेखिको अफिस जाने बानी, टाइपिङ गर्ने बानी हो। टाइपिङ चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ नि, बेड पक्रेर यसरी बारीमा त्यो गर्छौँ हो। अन्त यस्तै छ है। ल सबैजनाले सब्सक्राइब लाइक गरिदिनु होला है।
ओके।
हामी बस्तीवाला जीवन चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ नगर्ने मान्छेलाई थाहा हुँदैन है, आफ्नो आफ्नो लाइन हुन्छ बस्तीमा पनि। यसरी नै हामी गाउँघर छर छिमेकी देखेर इष्टमित्र सबै खेतलापात सबैजना मिलेर हामी चाहिँ बस्तीमा रमाइलो गरेर बस्छौँ है। तर म एक दिन देखाउँछु है त्यो रमाइलो कसरी हुन्छ भनेर। Okay, bye bye.
र गाइस, म चाहिँ अँधेरोमा चाहिँ अब फेरि यहाँ बार्बिक्यू गर्ने जग्गामा जाँदैछु है। फ्ल्यास लाइट बाल ल, कसको छ? देख्दैन रहेछ हौ अँधेरोमा। ए, दिक्कु यहीँ रहेछ त। ए, बस्ने जग्गा भएन रहेछ नि।
ओके भन्नु।
वाउ।
मम्मी, तपाईँ मलाई हस्टेल जान आँटेको बेला 500 रुपियाँ दिनु ओके?
ओके। यी वाउ, कस्तो उज्यालो देख्यो। बार्बिक्यू हेर्नुहोस् है, यस्तो प्रकारले हुँदैछ है गाइस।
तपाईँ मलाई हस्टेल जान आँटेको बेला 100 रुपियाँ दिनु ओके?
वाउ। यहाँ ठिकै भएछ है गर्ने पनि हावा।
आधी मात्रै।
दामी भएछ।
तपाईँ मलाई हस्टेल जान आँटेको बेला 100 रुपियाँ दिनु ओके?
अर्ग्यानिक बार्बिक्यू हुँदैछ है यहाँ चाहिँ। देख्दैछ म।
तिम्रो त फेब्रुअरीमा चाहिँ लाग्छ।
भाइलाई अघि देखाएको मैले।
कान्छा छोरा सबसे सानो हो।
देख्यो?
यो जेठी छोरी, छोरा।
बर्थडे गर्ल हौ, बर्थडे गर्ल।
बर्थडे गर्ल चाहिँ ऊ है पिङ्क, माइली छोरी ब्लू। मेरो सबसे सानो एकदम बन्धन भन्दा पनि हुन्छ मेरो कान्छा छोरा भएर चाहिँ एउटै छोरा।
एउटै छोरा। सिङ्गल ब्रदर।
Single brother.
यो।
चारजना मेरो छोरीहरू, उसको बाद सिङ्गल ब्रदर मेरो छोरा। अनि यहाँनिर मेरो कान्छी छोरी क्युटी पाई, कान्छी छोरी यो मेरो कान्छा ज्वाइँ।
नभन्नु न त्यस्तो चाहिँ, उयो डेजिग्नेसन चाहिँ नभन्नु।
कान्छा ज्वाइँ।
ज्वाइँ।
फ्लास लगाउनु नि हौ।
देख्दैछ त।
कान्छा ज्वाइँ, मेरो कान्छा ज्वाइँ।
स्मोक चाहिँ कसरी लाउँछ अरे स्मोक?
यसरी।
आमामा, स्मोक अर्ग्यानिक। यो चाहिँ भिलेज लाइफको चाहिँ यस्तो हुँदैछ है गाइस।
यो चाहिँ उयो धुप्पीको। माथिबाट त चिकन छुनु सक्दिनँ, अब मुनिबाटै छुनु पर्यो होला।
धुप्पीको? दामी देख्यो, दामी। उज्यालो पो देख्यो त है, दामी।
माथिबाट त नछुनु, माथिबाट त चिकन।
आगो लाउनु नि, बाल्नु नि, आगो बाल्नु पर्दैन।
छोरीले त थुक्रीले पनि दिवस।
यो चाहिँ मेरो भन्दैछ उसले।
कसले?
माथिबाट छुनु सक्दैन, मुनिबाटै छुँदैछु म त।
यहाँ छ है हाम्रो छोरी चाहिँ, छोरी पनि यहाँ छ। फ्लास बाल त बहिनी।
चिम्टा थियो नि, लिएन चिम्टा। आमा थियो त होइन यस्तो सानोबाट चिम्टा।
ए वा, ऊ सबै दिक्कु पनि हुनुहुन्छ।
दिवस एकछिन पर्ख।
आज मेरो बर्थडे चाहिँ यसरी मनाउँदैछ है गाइस।
चिम्टा ल्याइदिँदैछ।
यहाँ चाहिँ दामी पो निस्क्यो हौ।
अलिक डम्राएपछि। इजाबेला के भएको तिमी?
इजाबेला नछुनुहोस्, टच गर्नु हुँदैन।
तिमी
सबैको हात यस्तो गरेर उयसमा बार्बीमा यसो गरेर फोटो पनि खिच्नु पऱ्यो। हौ त्यस्तो, अँ हौ त्यस्तो, अँ। एकछिन ल। यहाँ उयो हाल्नुको लागि।
दिक्कु आउनु नि यता हात लिएर।
दिक्कु यहाँ छ है। दिक्कु यता बस्नु, यता यहाँ आउनु। दिक्कुले त बिचरा बार्बिक्यू गरेको देखेको पनि थिएन। यहाँ बस्नु।
आमाले कस्तो कस्तो खुवाइसक्यो बार्बिक्यू गरेर।
अँ, तर मम्मीले कस्तो दामी दामी खुवाउँछ।
इजाबेला।
आगो मजाले लगाउनु नि।
होइन, आगो लगायो भने फेरि उतो भइजान्छ नि, कुखुरा त भइदियो।
लाइट त यस्तो देखाउनु पर्दैन होला।
यहाँ देखाउनु यहाँ भिडियोमा।
देखिरहेको छ बिटु न लाइट। यहाँ अहिले एकछिन उयो गरेर बनाऊ।
दामी हुँदैछ है गाइस, बर्थडे चाहिँ यसरी मनाइँदैछ है। अब यो सकेर चाहिँ केक काटिन्छ। वाउ। रञ्जनाको चाहिँ फेरि
मै हो किनभने सबसे ठुलो।
रञ्जना छेमा।
त्यसले कहाँ खान्छ त्यो हड्डीहरू?
अरे मासु, त्यसै कारण उसको त्यो।
आफ्नो आफ्नो चोइसको, आफ्नो आफ्नो चोइसको अरे। ओ भगवान् गाइस, कस्तो भएछ है?
दामी छ अब नानीहरू छोराछोरीले बनाएर।
दिकु कस्तो भयो?
दाजु कस्तो भयो?
बार्बिक्यू मिठो।
एकदम मिठो। मिठो।
बस्तीमा त खै देखाउनु त। कस्तो दामी पाकेको थिएछ है। वाउ, दामी पाकेको थिएछ। मेरो हस्बेन्ड इन्क्लुडिङ मेरो छोरी होइन, अन्त सबै फ्यामिलीले दिनुभएको। Thank you.
खोल्नुपर्छ, खोल्नुपर्छ।
एकछिनमा खोल्नुपर्छ पहिला कहाँ।
अहिले केक काट्छु ल अब। यो बटरफ्लाई चाहिँ के गरौँ?
निकालिदिइहाल्नु।
ओके, लु मेरो छोरीलाई। लु छिटो, happy birthday to me. Yes, come on.
यो बस्तीमा।
ए यस
छोरोलाई यहाँ भन्छ यहाँबाट
होइन यसो बिचरा यी मम्मी मलाई अलिकति खुवाइदिनुहोस् अन्त तपाईँलाई खुवाउँछु म।
ल आमालाई दिनु, आमालाई तिम्रो तिम्रो
सानो खाएको भयो, टिका लाउँदैन हाम्रो बर्थडेमा
टिका लगाइदिनु।
नलगाइदिनु म
हुँदैन आमा, बेसी उयो गर्नु हुँदैन हाम्रो बर्थडेमा।
छोरी त साँच्चै गर्नु हाँसेर
खपै खानु नि। लु यही खुवाइदिनु मलाई,
मलाई
ह्याप्पी बर्थडे छोरी।
बेबी खुवाइदेऊ। ओके, अब त्यो टक टक दिइहाल्नु, त्यो यता र उता किन गरिबसेको? Thank you.
लु भेनालाई भेना खुवाइदिनु निकालेर।
होइन, एउटै हो त्यो।
त्यहाँबाट thank you.
ए ल छोरी
अब भयो अञ्जनाले एरेसिना र लियोनालाई दिनु।
अलि खाऊ न, लु बाहिर खानु न।
भुइँमा नचुहाउ है नानी। मेरो एसिना र लिउराना पहिला दिइहाल्छु।
लु अरू दिक्कुलाई दिक्कु दिक्कुलाई दिक्कु।
पहिला अब
यतालाई दिनु।
बेला निको भए
यतिकै हुन्छ अहिले।
अब एकछिन ल हो छोडिदिनु पर्दैन।
ठुलो मेरो एरिस्टिना र लिउराना फर्स्टमा।
म के खान्दिनँ भए।
लु मेरो माइजू,
लु भयो।
माइजूलाई दिनु।
हाम्रो माइजू पनि फर्स्ट प्रेफरेन्स हो। एकछिन माइजू बेलामा हालेर मात्रै
दिक्कु चाहिँ नि दिक्कु दिक्कु चाहिँ
लु ह्याप्पी बर्थडे नाना भनिदिनु।
दिकुलाई खुवाइदिनु, दिकुलाई त सानो खुवाइदिनु।
चुकालाई पनि पठाइदिन्छु। Thank you. चुकालाई पठाइदिन्छु नि।
एउटा प्लेट ल्यायो त सानो।
दिक्कु प्लेट ल्याउनु, चुकालाई पनि लानु, यिनीहरूको पनि लगाइदिनु त बिजोग भयो।
ह्याप्पी बर्थडे नाना भन्नु। यस।
यता निस्क, मम्मीले प्लेट
यताबाट जाने, जाने।
लो ह्याप्पी बर्थडे नाना अरे।
Thank you.
तिमी भन एरेस्टिना।
पेला लिएर आउँछ रे।
यिनीहरूको पनि हालिदिनु त, जाउ त बेबी त्यो प्लेट बिजोग भयो।
बेलामा हाल्नु।
लड्छ।
पेला पेलामा हालिदिनु।
Kiss opening ceremony.
बेबीलाई, मेरो बेबीलाई, एकछिन मेरो बेबीलाई लगेर काटौँ भने
म खाँदैन।
के
किचनमा
ल गाइस, अब चाहिँ यो चाहिँ हामी सबै बाँडीचुँडी
किचनमा बोक्छ।
Opening.
खान्छौँ र बाई बाई।
Opening ceremony.
राख।
आजको लागि चाहिँ यति नै।
खोल्नुपर्छ।
Happy birthday.
good night भन्नु नि। Good night. Guys, मुस्ताङमा कडाडो ग्याङ ग्याङ मुस्ताङमा भन्ने रिल्स आउँदैछ, हेर्नु होला। र हिजो चाहिँ हामी बर्थडे मनायौँ, खायौँ है बेबी, अन्त खायौँ बस्यौँ, रातभरि डान्स पनि भयो। तर त्यो चाहिँ गीतले गर्दा कपिराइट हुन्छ भनेर हामीले गीतले गर्दा चाहिँ त्यो डान्स चाहिँ लाउनु सकिनँ र अलिअलि जति भएको मैले क्लिप्सहरू राखेको छु गाइस मेरो बर्थडेको। र यो बर्थडे गिफ्ट चाहिँ मेरो फ्यामिली, मेरो मोस्ट अफ the चाहिँ मेरो हस्बेन्ड र मेरो छोरीले दिनुभएको रहेछ। I am so excited to open. आउनुहोस् ओपन, यहाँ बस्नुहोस्। ओपन गर्नु चाहिँ म एकदम एक्साइटेड छु होइन, के रहेछ म हेर्छु हो। छोरी चाहिँ त्यहाँ मेरो भिडियोग्राफर हुनुहुन्छ, हाँस्दैछ होइन। अब म खोल्छु, म एक्साइटेड छु मलाई के दियो होला भनेर। मेरो विचारमा जुत्ता लुगाहरू होला जस्तै लाग्यो मलाई चाहिँ। हेर्छु ल गाइस के रहेछ, म हेर्छु है गाइस। कस्तो जिन्दगीमा लाइफमा फर्स्ट टाइम यति ठुलो के भन्छ गिफ्ट दिएको होइन गाइस। अब तर कस्तो चाहिँ रहेछ हेरौँ है। बेबी फोटो पनि खिचिँदै गर्नुहोस् ल साइडबाट। लुगा र जुत्ता होला, के होला बेबी, के होला भन्नु त?
लुगा होला, लुगा।
हँ एल्सिना के हो, लुगै होला, के रहेछ हेरौँ ल।
मलाई यस्तै सोच्दै थियो नि, लुगै होला।
यत्रो ठुलो चाहिँ अब के चाहिँ रहेछ गाइस।
म त
I am so excited.
पहिला सबैजनालाई गेस गर्नु लाउनु नि, भिडियोमा पनि गर्नु।
गेस के होला प्रकृति यहाँ? मेरो विचारमा लुगा र जुत्ता होला जस्तो लाग्यो। तिम्रो के होला, के होला?
युटेन्सिलहरू होला।
के चाहिँ के युटेन्सिल्समा पनि हुन्छ नि अब केही, के होला, के हो?
प्रेस्टिजको कुकर।
प्रेस्टिजको कुकर। तपाईँ के होला, के होला भन्नु?
लुगै।
लुगा। तपाईँ के लुगै?
लुगै।
के रहेछ हेरौँ ल।
प्रेस्टिजको कुकर होला हौ।
वाउ गाइस हेर्नुहोस् है अब के चाहिँ रहेछ, म पनि एक्साइटेड छु। मलाई चाहिँ I want विन्टरको लुगाहरू कि। Oh my god, oh my god, देखाउँदिनँ गाइस।
मम्मीको।
बर्थडेको गिफ्ट हेर्नु न गाइस।
लुगा जुत्तामा त
बर्थडेको गिफ्ट गाइस, पक्र चाहिँ के गर।
यहाँ देऊ त, यहाँ हेर्नु त, यहाँ हेर्नु त।
ओ my गड गाइस, बर्थडेको गिफ्ट फोटो पनि खिचिदिनुहोस्। यसो उता हेर्नुहोस्, उता हेर्नुहोस्।
गाइस, मैले सोचेको थिएँ युटेन्सिलहरू होला भनेर।
आयो यहाँ हेर्नुहोस् न गाइस, तपाईँहरूको हस्बेन्ड छोरीले यस्तो दिन्छ गाइस। यहाँ हेर्नुहोस् त, आमामामा सानो भयो अरे, घरको चाहिँ सानो भयो अरे, अन्त सानो भयो भनेर चाहिँ दिएको अरे। यो चाहिँ फेरि भगवान् किन दिनुभएको यो चाहिँ घरको सानो भएर?
तर दामी मक्टुको तिमीलाई जिन्दगीमा ठुलो इच्छा थियो होइन, त्यही पुरा भयो ठुलो बात।
यो त सानो भयो नि भेना, अब 1.5 केजी अट्ने त अब एउटै स्टेपमा पाक्नु पर्यो नि।
हामीलाई चाहिँ फ्यामिलीलाई चाहिँ यत्रो त कहाँ चाहिन्छ त गाइस। तर पनि I am so happy, thank you so much. जे भए पनि एउटा गिफ्टै हो होइन गाइस। यहाँ हेर्नुहोस् यी बेबी फोटो खिचिदिनुहोस् my gift.
मक्टुको लौ।
यता हो, अलिकति यता यसो यसो देखाउनुहोस्।
गिफ्ट होइन। र गाइस, यति भन्दै हिजो रमाइलो गर्यो, तपाईँहरूले पनि मलाई आशीर्वाद दिनु होला भन्दै यसरी नै मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् होला भन्दै आजको लागि।
गाइस, गाइस, यो मक्टु चाहिँ किन दिएको भन्दाखेरि चाहिँ उसको चाहिँ मोमो चाहिँ फेभरेट होइन, अन्त त्यो सानो भयो मक्टु, अन्त उसले चाहिँ आज मोमो खायो, भोलि फेरि पर्सि मोमो खाउँ भन्छ। हामीले हत्तु बनायो क्या, अब चाहिँ यो ठुलो मक्टुमा चाहिँ हामी बनाएर एकैचोटि एक वर्षको लागि खुवाइदिने आज ल। होइन दी?
ओके, यति भन्दै